नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सन्जु गौतम र मैले खाना बनाउँछु सधैँ। अनि मैले तातो पानी खाएर सुरु गर्छु जहिले। अनि यो चाहिँ लोकल बोडी मैले केलाउन लागेको। अनि लोकल बोडीको चाहिँ झोल खाएको मिठो हुन्छ, त्यही भएर मैले आज यसको झोल गराउँछु। र यो नेपाली स्याउ हो, नेपाली स्याउ चाहिँ एकदमै मिठो रहेछ यो हुम्ला जिल्लाको। अनि मैले आलुलाई फ्राई पनि गर्छु, यो अलि मिठो हुन्छ जे होस्, झोलसँग मात्रै अलि नमिल्ला भनेर। अनि आलु फ्राईको लागि अब तेलहरू राख्ने, मैले म्याक्सिमम् राख्ने भनेको चाहिँ मेथी, जिरा, कढीपत्ता अनि रातो खुर्सानी हो। यो राख्यो, अनि त्यसपछि एकछिन यसलाई हल्का कालो कालो भएपछि त्यसपछि चलाउँछु। मैले भन्छ नि आलुलाई हल्का एकछिन फ्राई गरिराख्ने, अनि त्यसपछि नुन राख्ने। मैले धेरै राख्दिनँ मसलाहरू पनि, बेसार अनि जिरा धनियाँको पाउडर राख्छु, यति नै राख्ने जहिले। मिठो हुन्छ झोल गर्दा पनि। यो चाहिँ तरकारीको लागि हो। चाहिँ अब लोकलमा चाहिँ अब लसुन अदुवा चाहिन्छ नै, त्यही भएर मैले आज अलिक मिहिनेत गरेँ यसको लागि, नत्र भए मैले खासै राखेको हुँदैन, लसुन अदुवाको पेस्ट पनि। फटाफट रेडी हुन लाग्यो। जहिले राखेको केही गाह्रो पनि हुँदैन, बनाउन सजिलो हुन्छ। अब चाहिँ बोडी गराउने, बोडीमा पनि त्यही हो, जिरा धनियाँहरू हाल्छु। बोडीको वरिपरि कढीपत्ता, खुर्सानी लगाउँछु मैले। हिलो चाहिने भएर हिलो खुर्सानी जहिले पनि हाल्छु बोडीलाई। बोडीलाई मजाले फ्राई गर्ने तेलमा। त्यो गरिसकेपछि अनि यो बेसार अनि नुन, त्यसपछि मसलाहरू राख्ने अनि एकछिन चलाउने। चलाइसकेर यो लसुन अदुवा यो राखिसकेपछि पनि एकछिन चलाउने। चलाइसकेपछि हल्का फ्राई भएपछि।